मलाई लाग्छ कसैसँग सरले झगडा गर्नु भएन होला, कसैसँग तितो पिरो गर्नु भएन होला, कसैसँग तछाड मछाड गर्नु भएन होला। सरका यी असाध्यै राम्रा पक्षहरू हामीले राम्रा विद्यार्थी भाइ बहिनीले सिक्न पर्ने कुरा छन्। असाध्यै पीडा छ, तर के गर्ने, सरलाई हामीले यहाँ बन्धक बनाएर राखिराख्न पनि सकेनौँ। सरलाई एकाधभित्र फेरि दिन सकिन्छ, त्यो समय आइरहेको छ, भइरहेको छ, त्यस्तो अवसर आइरहेको छ भन्ने भएको भएदेखि हामी राख्थ्यौँ होला। त्योभन्दा सरलाई झन् ठुलो पीडा दिएको हुँदा हामीले गर्न बाध्य भयौँ। अप्ठ्यारो छ। र यही विदाईको क्रममा, विदाई मन्तव्यको क्रममा विद्यार्थी भाइ बहिनीहरूले हामी सबैलाई रुवाए। हाम्रो सञ्चालक, कार्यक्रम सञ्चालकबाटै, उद्घोषकबाटै मैले उहाँलाई हस्तक्षेप गरेर माइक समाउनु पर्ने भयो। हाम्रो समितिका सदस्यहरूका आँखा रसाएको देखेँ, विद्यार्थी भाइ बहिनीहरूका आँखा रसाएको देखेँ, अभिभावकका आँखा रसाएको देखेँ। सरहरू मलिन हुनुहुन्छ, यस्तो उज्यालो विद्यालय पनि मलिन देखिन्छ कि यहाँ विद्यालयमा भएका फुल बोट बिरुवाहरूले पनि आफूलाई नैराश्य ठानेका होला, यो चौरले पनि, यो माटोले पनि सर जाँदा दुःख मानेका होला। त्यो हामी सबैको पीडा हो, तर के गर्ने, सरले माया मार्नुहुन्न, सर आउँदै गर्नुहुन्छ। हामीले पीडित आशीर्वाद दियो, सर मावि निकालेर फेरि हाम्रो माविमा आउनु होला। माविमा निकालेर सर पदस्थापन भएर फेरि हाम्रो माविमा आउने अवसर मिलोस्। गणेश माईमा सरलाई घुमाई फिराई फेरि ल्याएर यहीँबाट पेन्सन जाने चाहिँ अवस्था बनोस् भन्ने शुभकामना दिनु सिवाय सरको त्यहाँ गएर पनि राम्रो उज्जवल भविष्य हुनेछ, प्रगति हुनेछ, समृद्ध हुनेछ, घर परिवारसँग बस्नुहुनेछ, आफ्नो बच्चा बच्चीसँग बस्नुहुनेछ। मान्छेको लक्ष्य त्यो पनि हो। परिवारबाट टाढा बस्दा हुने पीडालाई सरले बिर्सेर अब अलि हाँसी खुसी बस्नुहुनेछ। तर बेला बेलामा घुमी फिरी हिँड्दा डुल्दा विद्यालयमा आउनुहुनेछ, हामीसँग भेटघाट हुनेछ, रमाइलो भलाकुसारी हुनेछ, त्यो त हामीसँग छँदैछ नि। र यसै क्रममा विद्यार्थी भाइ बहिनीहरूबाट केही विदाईको कुराहरू छ, विदाई मन्तव्य दिने कुरा छ?
छ सर। आशिका। 10 आशिका, 11बाट सागर खत्री।
10वटा? कक्षा 10बाट अब तपाईँ।
हस्, धन्यवाद सरलाई।
होइन, त्यो विदाई मन्तव्य दिन्छ, त्यसमा टिका पाउँदैन।